चकचकहरू गर्ने गरेर धेरै ट्रेड गर्ने भएको भएर होइन, त्यो जुन मौका चाहिँ होइन, त्यो मैले चाहिँ शिक्षा त्यसबाट लिएको छु होइन। अब अघि अब आउने बेरिसमा चाहिँ मैले राम्रो कम्पनी चुज गरेर चाहिँ त्यसलाई चाहिँ होइन बढ्दैन भनौँ, बढ्दैन भने बरु बेरिस कालमा किन्ने छोडिदिने, एक दुई महिना बढ्दैन भने पनि अब यो बढ्दैन भनेर त्यसलाई बेचेर अर्को किन्ने होइन कि राम्रो कम्पनीमा चाहिँ बेरिस कालमा पनि लगानी गरेर छोडिदिने हो भन्ने मैले त्यो कुरा बुझेको छु होइन। त्यो शिक्षा मैले चाहिँ अहिले लिएको छु होइन।
क्यान्कीजी, तपाईँले प्रसङ्ग नै उठाउनुभयो, म जाँदै थिएँ त्यतै। राम्रो कम्पनी एकदमै यो सबैजनाको मनमा रहन्छ होइन, यो राम्रो कम्पनी चाहिँ कुन होला, राम्रो रिटर्न दिने कम्पनी कुन होला भनेर धेरैजना एकदमै त्यो जिज्ञासा सबैमा छ। हामीले विभिन्न सरहरूलाई पनि सोधेका छौँ विगतमा पनि, र उहाँहरूले पनि केही न केही रेसियो इन्डिकेटरहरू र यस्ता स्टकहरू हुन सक्छन् भनेर भन्नु पनि भएको छ। यहाँलाई चाहिँ यो मल्टिब्यागर भन्ने गरिन्छ, यो मल्टिब्यागरलाई फेरि यो दुईटालाई अलिकति अपभ्रंश गरेर मल्टी र बेगर धेरै पटक माग्ने बनाउने भनेर पनि भन्छन् कति साथीहरूले। तर यस्ता स्टकहरू यो धेरै पटक माग्ने बनाउने स्टक चाहिँ कुन हुन सक्छ र अलिकति राम्रो रिटर्न दिने मल्टिब्यागर चाहिँ कुन हुन सक्छ? यो दुईटा शाब्दिक अर्थमा एउटा जनता बिगार्ने स्टक चाहिँ भन्न मिल्छ भने मात्रै है, नमिल्दैन भने पास भन्न पनि सक्नुहुन्छ, र अर्को जनतालाई बनाउने मल्टिब्यागर स्टक चाहिँ कुन बन्न सक्छ? तपाईँले हेर्नु भएको छ केही, तपाईँले अध्ययन गर्नुभएको छ?
अब मल्टिब्यागर कुन कम्पनी कुन बन्छ भनेर अहिले हामीले बेरिसकै मतलब हुन्छ नि, सरी बुलको सुरुवातमै अहिले नै भन्ने अवस्थामा पूर्ण रूपमा हामीहरू यही नै हुन्छ भनेर ठोकुवा गरेर भन्न सक्दैनौँ होइन। कतिपय स्क्रिप्टहरूले चाहिँ त्यो किसिमको नेचरहरू देखाइरहेको हुन्छ होइन। यदि मल्टिब्यागर कम्पनीहरू के हुन्छ भन्दाखेरि बढिरहेको छ भने उनीहरू घट्न मानिरहेको हुँदैन होइन। त्यो कुरा हामीले हेरिरहनु पर्ने हुन्छ होइन। अहिले चाहिँ अब यही नै कम्पनीहरू मल्टिब्यागर हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन सरहरू है। अब मैले अब यति नै भन्न चाहेँ सरहरू है। अब मल्टिब्यागर
होइन, अब यो दुईटा भन्यो नि, एउटा मल्टिब्यागर होइन माग्ने बनाउने स्टकहरू कुनै देख्नु भएको छ
अहिलेको लागि अब बियरमा
अब तपाईँलाई अहिले मैले एउटा के भन्न चाहेँ भन्दाखेरि तपाईँ मान्डु र तपाईँको भिजन लुम्बिनी कम्पनी भनेको उस्तै उस्तै कम्पनी हो होइन।
भने कुनै त्यस्तो स्टकहरू छन् भने
तर मान्डुमा के छ भन्दाखेरि चाहिँ हाम्रो अलिकति एउटा प्रोफेसनल व्यक्तिले चाहिँ त्यसमा लगानी गरेको भएर चाहिँ होइन त्यसको रेट हाई गएको छ। त्यसै गरी भिजन लुम्बिनी तपाईँ हेर्नुहुन्छ भने उस्तै उस्तै प्रकृतिको उस्तै नेचरको कम्पनी हो, तर भिजन लुम्बिनीको रेट र मान्डुको रेटमा चाहिँ लगभग आधा जसोको फरक म देखिरहेको छु होइन। भोलिको दिनमा मान्डु जस्तो कम्पनी होइन भिजन लुम्बिनी पनि बन्न सक्छ होइन। जसरी मान्डुले चाहिँ एउटा माथि गयो होइन, त्यस्तै भिजन लुम्बिनी भयो। भोलिको दिनमा तपाईँको नेपालमा चाहिँ उत्पादन मतलब यो हुन्छ नि सिमेन्ट कम्पनीहरूमा सर्वोत्तम हुनसक्छ। त्यसै गरी ब्याङ्किङ सेक्टरहरू ब्याङ्किङ मतलब हुन्छ नि ब्याङ्किङ सेक्टरका कम्पनीहरू पनि भोलिको दिनमा ब्लु चिपहरू हुन सक्छन्, मल्टिब्यागर बन्न सक्छन् होइन। यही हो सरहरू है।
यसरी जाउँ न ल, तपाईँले पनि अलिकति कोतर्नु भयो, मलाई पनि अलिकति जिज्ञासा पनि भयो। यो चाहिँ सेक्टर वाइज जाँदाखेरि सेक्टर वाइज मल्टिब्यागर चाहिँ कुन कुन स्टक हुन सक्छन् तपाईँले अध्ययन गरेको? तपाईँ धेरै पढ्ने मान्छे, धेरै अध्ययन गर्ने मान्छे, सोसल मिडिया धेरै चलाउने मान्छे, सेक्टर वाइज
मैले चाहिँ के बुझेको छु भन्दाखेरि चाहिँ प्रत्येक बुलमा चाहिँ नयाँ कम्पनीहरूले लिड गरिरहेको हुन्छ होइन। पुरानो कम्पनीले भन्दाखेरि पनि नयाँ आएको कम्पनीहरूले चाहिँ होइन प्रत्येक बुलमा चाहिँ मल्टिब्यागरको रोल उनीहरूले खेलेको हुन्छ होइन। तर त्यो भन्दैमा चाहिँ उनीहरूले सुरुमै उनीहरूले पर्फर्मेन्स गर्छन् भन्ने पनि होइन होइन। अहिले केही हदसम्म चाहिँ हाम्रो चाहिँ सिमेन्टीका कम्पनीहरूमा होइन तिन चारवटा कम्पनीहरू नयाँ आएका छन् होइन। ती कम्पनीहरूले भोलिको दिनमा अहिले नै चाहिँ म भन्दिनँ, तर बुलको अन्तिमतिर चाहिँ उनीहरूले एउटा राम्रो पर्फर्मेन्स गर्छन् कि होइन, तबसम्म हाम्रो अर्थतन्त्रमा चाहिँ होइन निर्माण क्षेत्रमा चाहिँ अलिकति व्यापक सुधार हुन्छ कि होइन, त्यो अवस्थामा उनीहरूले चाहिँ एक किसिमको चाहिँ फड्को मार्छन् कि भन्ने मेरो अनुमान छ। तर त्यो अहिले भन्दाखेरि उनीहरूले फिनिसिङ गर्छन् कि भन्ने म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ बुलको अन्त्यतिर मतलब फिनिसिङ गर्छन् भन्ने मेरो त्यतातिर एउटा अनुमान छ होइन। त्यसै गरी स्क्रिप्टहरूमा चाहिँ ब्याङ्किङ स्क्रिप्टहरू पनि धेरै बढ्ने देखिरहेको छु म सरहरू है। ब्याङ्किङ स्क्रिप्टहरू पनि
यो क्रान्तिजी, हामी अलिकति मैले चाहिँ सोध्न खोजेको जस्तै 19वटा कमर्सियल ब्याङ्क छन् भने यहीँबाट सुरु गरौँ, 19वटा कमर्सियल ब्याङ्कमा मल्टिब्यागर कुन हुन सक्छ तपाईँको अध्ययनले के भनेको छ ल भन्नुहोस् डाइरेक्ट ठ्याक्कै।
मल्टिब्यागरको हिसाबले चाहिँ मैले चाहिँ लक्ष्मी सनराइज ब्याङ्कलाई हेरिरहेको छु होइन। त्यसको मूल्य अलिकति माथि जान सक्छ। त्यसै गरी तपाईँको हिमालयन ब्याङ्क भयो होइन। त्यसै गरी तपाईँको एनएमबी, सिजेबिएल होइन, यिनीहरू माथि जान सक्छन्। किन भन्दाखेरि यिनीहरूको 20-21 लाख किता मात्रै छ होइन, सरी 20-21 हुन्छ नि करोड किता मात्रै त्यहाँनिर टोटल मतलब उनीहरूको पेड अफ छ, पेड अफ क्यापिटल छ होइन। त्यो हिसाबले एनएमबी, जिबिआइएमईहरू भन्दा अलिकति कम छ। त्यो हिसाबले यिनीहरूले भोलिको दिनमा यिनीहरू चाहिँ आफ्नो जुन बटमबाट चाहिँ यिनीहरू बटमको रेटबाट है, फेरि म सरहरू बटमको रेटबाट चाहिँ यिनीहरू चाहिँ मल्टिब्यागरको रेटमा चाहिँ जान सक्छन् कि भन्ने मेरो आकलन हो है।
क्रान्तिजी, हामी अझै पनि अब्जेक्टिभ क्वेसन, हामी लङ क्वेसनमा नगरौँ, अब्जेक्टिभ क्वेसनतिर जाउँ हामी एकदम डाइरेक्ट रूपमा। जस्तै ब्याङ्किङ सेक्टरको 19वटा स्टकमा तपाईँले भनेका यी 4वटा स्टक चाहिँ मल्टिब्यागर हुन सक्छन् भन्ने तपाईँको अनुमान हो?
उनीहरूको बटमको हिसाबले जसरी 130-40को रेन्जबाट यदि 600-700 होइन 700 1000 रुपियाँसम्म पुग्यो भने पनि त तपाईँको कति गुणा भयो त, 7-8 गुणा त्यतिकै भइहाल्यो होइन। भोलिको दिनमा ब्याङ्किङ सेक्टरले एउटा लिड गर्यो भने होइन, ब्याङ्क बुल आयो भने सबै ब्याङ्कहरू चाहिँ 800-900को मतलब अवस्थामा गयो भने 6-7 गुणा त यी ब्याङ्कहरूले दिने भयो नि त, मतलब प्राइसको हिसाबमा पनि दिने भए, प्लस तिनीहरूले दिने डिभिडेन्डबाट पनि 2-3%, 2-3%, 1-2%, 1-2 टाइम्स त्यतिकै बढ्ने भयो नि त होइन। यो हिसाबले पनि उनीहरू मल्टिब्यागर हुन सक्छन् कि भन्ने मेरो आकलन हो होइन।
ट्याङ्कीजी, एकदम बिल्कुल तपाईँले भनेको चिजमा तपाईँले आफूले अध्ययन गरेरै भन्नुभयो होला। अर्को कुरा पनि मलाई चाहियो के हो भने यो मल्टिबेगर चाहिँ भनेर भनिन्छ होइन, ठ्याक्कै के भयो भने मल्टिबेगर हुन्छ, एकदम सटिक उत्तर दिनुहोस् न, ठ्याक्कै के भयो भने चाहिँ त्यो स्टकलाई मल्टिबेगर भनिन्छ?
र मैले ब्याङ्किङ सेक्टरलाई किन अबको दिनमा चाहिँ यसले लिड गर्न सक्छ भनेर भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँको हाइड्रो पावर समूहको चाहिँ होइन मार्केट क्यापिटलाइजेसन हिस्सा बढ्दैछ होइन, तर ब्याङ्किङ समूहको तपाईँको मार्केट क्यापिटलाइजेसन मतलब जुन हो त्यो चाहिँ घट्दैछ क्या होइन। मार्केट क्यापिटलाइजेसन भनेको ब्याङ्किङ सेक्टरको घट्दैछ, हाइड्रो पावर र अन्य सेक्टरहरूको मतलब मार्केट क्यापिटलाइजेसन बढ्दैछ, उनीहरूको पुँजीहरू बढ्दैछ होइन। त्यो हिसाबले भोलिको दिनमा ब्याङ्क भनेको त सबैको रोजाइ हो होइन। ब्याङ्कको बिजनेस भनेको अबको केही समयपछि चाहिँ
ट्याङ्कीजी, हामी अलिक प्रश्नभन्दा बाहिर गयौँ हामी। म फेरि तपाईँले फेरि यसरी उत्तर दिनुभयो भने मसँग फेरि अर्को 10वटा क्वेसन उब्जिन्छ होइन। मैले चाहिँ तपाईँले देख्नुभएको यो मल्टिबेगर चाहिँ के भयो भने मल्टिबेगर मानिन्छ ठ्याक्कै भन्दाखेरि क्या, एकदम सटिकमा ठ्याक्कै त्यो भयो भने सर मल्टिबेगर मानिन्छ।
हजुर हजुर। सर्वप्रथम मल्टिब्यागर हुनको लागि त खेलाडीको आँखा पनि लाग्नु पर्यो एक होइन। खेलाडीले उनीहरूले इन्ट्रेस्ट देखाएको कम्पनीहरू मल्टिब्यागरको रूपमा जान सक्छन् होइन। दोस्रो भनेको फन्डामेन्टल पनि उनीहरू राम्रो हुनुपर्छ होइन।
हजुर,
मतलब केही हदसम्म फन्डामेन्टली राम्रो भयो भने उनीहरू आफै मल्टिब्यागरको रूपमा चिनिन्छन् कि। एक त मतलब खेलाडीहरूले आँखा लगाउनु पर्यो, उनीहरूले चाहिँ त्यसमा चाहिँ होइन इन्ट्रेस्ट देखाउनु पर्यो, त्यो हामीले बुझ्नु पर्यो। दोस्रो भनेको चाहिँ फन्डामेन्टली पनि राम्रो भयो भने त्यो त आफै माथि जाने हो भनेर हामीले बुझ्नु पर्यो होइन। त्यही हो सरहरू है।
धन्यवाद ट्याङ्कीजी। अब तपाईँले ब्याङ्किङ सेक्टर भन्नुभयो, अब हामी इन्सुरेन्सतिर जान्छौँ। इन्सुरेन्समा तपाईँले देखेको मल्टिबेगर कम्पनी एउटा दुईटा मात्रै बढीमा, त्यो धेरै पनि जानु भएन, भएका सबै पढेर साध्य हुन्न हेर्नुहोस् होइन। एउटा दुईटा ठ्याक्क सठिक भन्नु पऱ्यो भने ठ्याक्क मल्टिबेगर इन्सुरेन्समा लाइफपट्टि तपाईँले कुन देख्नु भएको छ?
लाइफपट्टि मैले त्यति हेरेको छैन, तर नन लाइफतिर चाहिँ मतलब यो हुन्छ नि, नन लाइफपट्टि चाहिँ एसआइसिएल र सगरमाथा लुम्बिनी जुन जेनरल छ नि, त्यो सगरमाथा लुम्बिनी इन्सुरेन्स, त्यो पनि भोलिको दिनमा एउटा राम्रो त्यसको बुक भ्यालु म हेरिरहेको छु होइन। त्यो हिसाबले भोलिको दिनमा त्यो पनि आजको रेटबाट चाहिँ होइन 3 गुणा त यतिकै रेटमा बढ्न सक्ने र त्यसले दिने मतलब हुन्छ नि, मतलब डिभिडेन्डले पनि 1-2 टाइम्स त्यसले पनि आफ्नो हुन्छ नि इन्क्रिमेन्ट गर्ने, त्यो हिसाबले 4-5%सम्म चाहिँ लाइफ इन्सुरेन्स पनि जान सक्छ कि भन्ने म देखिरहेको छु सर है। सबै नन लाइफ पनि त्यसरी जाने म देखिरहेको छु होइन।
अब यसपछि हामी जाउँ अब म्यानुफ्याक्चरिङतिर जाउँ ट्याङ्कीजी। म्यानुफ्याक्चरिङतिर तपाईँले देखेको मल्टिब्यागर नेप्सेमा लिस्टिङ भएको चाहिँ तपाईँलाई कुन हुन्छ जस्तो लाग्छ ठ्याक्कै डाइरेक्ट भन्दाखेरि है, नघुमाइकन एकदम त्यो बाङ्गाटिङ्गा कुरा नगरिकन डाइरेक्ट भन्दाखेरि?
भोलिको दिनमा तपाईँको अब सर्वोत्तम पनि मलाई राम्रै लाग्छ होइन। त्यस्तै गरी तपाईँको यो घोराही पनि राम्रै लाग्छ होइन। अब यही नै हुन्छ भनेर अहिलेको मूल्यको हिसाबले चाहिँ होइन, अब सबभन्दा फर्स्टमा मल्टिब्यागर भन्नाले उसले उसको आफ्नो बेरिसको बटमबाट चाहिँ उसले कति पर्सेन्ट राइज हानेको छ क्या होइन, त्यो हामीले हेर्नुपर्ने हुन्छ होइन। कतिपय स्क्रिप्टहरूको मूल्य माथि जाला तर उसले चाहिँ माथिल्लो लेभलबाट माथिल्लो लेभलमा जाला भन्दाखेरि चाहिँ ऊ हेर्न त धेरै माथि गएको देखिन्छ, धेरै मतलब हुन्छ नि उसको प्राइस त धेरै बढेको देखिन्छ, तर गुणामा हेर्दाखेरि त्यो चाहिँ कम बढेको पनि मतलब कम गुणामा चाहिँ त्यो बढेको पनि हुनसक्छ होइन। हामीले हेर्दाखेरि चाहिँ को कति बढ्यो भन्दाखेरि को कति गुणामा चाहिँ बढिरहेछ भनेर बढ्न सक्छ भनेर त्यो हेर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले म्यानुफ्याक्चरिङमा तपाईँको अब अहिले तत्कालै चाहिँ म्यानुफ्याक्चरिङमा त्यो किसिमको इन्ट्रेस्ट खेलाडीहरूले नदेखाएको हो कि बिग मनीले एउटा स्मार्ट मनीले चाहिँ इन्ट्रेस्ट नदेखाएको हो कि भन्ने म देखिरहेको छु। तर बुलको फिनिसिङ भनेको चाहिँ मलाई चाहिँ म्यानुफ्याक्चरिङले नै गर्छ भन्ने मेरो आकलन हो होइन। भोलिको दिनमा यिनीहरू चाहिँ 4-5 टाइमसम्म यिनीहरू जान सक्छन् अहिलेको रेटबाट होइन भन्ने चाहिँ मेरो आकलन छ सर है। 3-4 टाइमसम्म 4 टाइमसम्म जान सक्छन् भन्ने मेरो आकलन छ।
ल धन्यवाद, धन्यवाद ट्याङ्कीजी, एकदम राम्रो यहाँका कुराहरू राख्नुभयो, आफूले जस्तो जान्नु भएको छ त्यस्तै भन्नुभयो। हाम्रा तल पनि एकदमै सेयर बजार बुझेका विज्ञ सरहरू हुनुहुन्छ होइन, लगभग अहिले 690 जनाभन्दा माथि हुनुहुन्छ, उहाँहरूले पनि सुन्नुभएको छ, तीमध्येमा हामी माथि पनि बसेका पनि गनिन्छौँ होइन। अब ट्याङ्कीजी तपाईँले के भनिदिनु पर्यो भने जुन तपाईँले यसरी मल्टिबेगर छान्दै स्टक छान्दै गर्दा तपाईँले जुन अघि भनेको प्यारामिटर छ तपाईँको अनुसार खेलाडी लागेको स्टक चाहिँ मल्टिबेगर हुनसक्छ भनेर भन्दै गर्दाखेरि अब फाइनेन्सतिर गयो भने फाइनेन्समा मल्टिबेगर चाहिँ कुन हुन्छ अथवा कुन देख्नु भएको छ अझ प्रष्टसँग यो चाहिँ भनिदिनुहोस् न।
फाइनान्समा मैले चाहिँ पिएफएललाई हेरिरहेको छु होइन। पिएफएलमा जुन हिसाबले जिएफसिएल अहिले अघि बढिरहेको छ होइन, त्यो हिसाबले भोलिको दिन अहिले जुन फाइनान्स मतलब फाइनान्समा चाहिँ पिएफएल पनि एउटा जिएफसिएलको रूप लिन सक्छ यसले पनि होइन। जुन हिसाबले चाहिँ मतलब हुन्छ नि सुरुमै खेलाडीले जुन इन्ट्रेस्ट देखाएको थियो पिएफएलमा होइन, त्यो इन्ट्रेस्ट अन्तिम अवस्थामा होइन, उसको चोइस चाहिँ अन्तिम अवस्थामा पिएफएलतिर पनि जान्छ कि भन्ने मेरो आकलन छ होइन। जिएफसिएलकै मतलब हाराहारीमा, त्यही हाराहारीमा चाहिँ यो पिएफएल पनि जान्छ भन्ने म देखिरहेको छु होइन। त्यही हो सर है, पिएफएल जान सक्छ किनकि त्यसको फन्डामेन्टल पनि राम्रो छ, त्यसको मतलब हुन्छ नि।
मारो मुझे, मारो मुझे।
एमपिएफएल जान्छ सर, एमपिएफएल।
एमपिएफएल पनि जान सक्छ। एमपिएल चाहिँ किता कम भएको भएर त्यसमा एट्याक गरेको हो होइन, किता एट्याक भएको भएर एमपिएफएल र जेएफएल के अरे जेएफएलमा चाहिँ किता कम भएको हिसाबले एनएफएसकै किता हाराहारीमा त्यो भएको भएर त्यसमा एट्याक भएको हो होइन। तर पिएफएललाई पनि इन्ट्रेस्ट म देखिरहेको छु है सर।
हो, ट्याङ्कीजीले केही कुरा राख्नुभयो, उहाँका नितान्त व्यक्तिगत विचारहरू हुन्। हामी सहमत पनि हुन सक्छौँ, असहमत पनि हुन सक्छौँ, उहाँका कुरा सत्य पनि हुन सक्छन्, असत्य पनि हुन सक्छन्। हामी जस्ताको तस्तै सिधा प्रसारण गरिरहेको छौँ तपाईँ माझ बिहान र बेलुका, कहिलेकाहीँ र कहिलेकाहीँ यसै गरी हामी प्रसारण गर्छौँ। किनभने बोल्ने मान्छेहरू सोफामा बसेर सुन्न खोजेपछि त्यसपछि भिडबाट जो आउँछ उनै नेता बन्छ, पढे लेखेको विद्वान पासपोर्ट बोकेर विदेश जान्छ, देशमा केही गर्छु भन्दैन, अनि त्यसपछि उसलाई रेमिट्यान्स पठाएर च्यानलमा गाली गर्नु बाहेक उसको काम केही रहँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बोल्ने सरहरू तल बसेर सुन्दाखेरि हामी जस्तै फतफते फतफताइरहनु परेको यो उदाहरण सहित हामी प्रस्तुत गऱ्यौँ। अहिले सुन्थ्यो सिधा कुरा ट्याङ्कीसँग तपाईँहरू सुन्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँहरूसँग केही जिज्ञासा छन् भने च्याट बक्समा लेख्न सक्नुहुन्छ। यहाँहरूसँग प्रश्न छन् केही भने सहज र सरल माध्यमबाट डाइरेक्ट ट्याङ्कीजीलाई राख्न सक्नुहुन्छ। हामी छौँ सिधा कुरा ट्याङ्कीसँग। ट्याङ्कीजी, कस्तो लाग्दैछ तपाईँलाई?
सर, मेरो एउटा प्रश्न ल अन्तिममा यहाँ मैले एउटा प्रश्न राखेँ यहाँ।
ठिक छ होइन? एकैछिन एकैछिन ट्याङ्कीजी, तपाईँलाई are you कम्फर्टेबल?
ट्याङ्कीजीले अन्तिममा के भन्नुभयो, म्यानुफ्याक्चरिङले चाहिँ बुलको लिड गर्दै जाँदा अन्तिममा चाहिँ
एकैछिन एकछिन एकैछिन एकैछिन, हजुर हजुर, शान्त हजुर, एकैछिन, यसरी बिचमा डिस्टर्ब नगर्छु म, तपाईँलाई आउँछ समय। ट्याङ्कीजी, are you feeling comfortable? केही छ अप्ठ्यारो छैन नि?
होइन, मलाई त्यस्तो कुनै आपत्ति छैन सरहरू है, मलाई त्यस्तो एकदम म एकदम कम्फर्टेबल छु सर है।
ल, ट्याक्क तपाईँ यही स्वरमा एउटा गीत चाहिँ सुनाइदिनुहोस्। हेर्नुहोस्, सेयर बजारसँग सम्बन्धित भयो अझ राम्रो। हेर्नुहोस् के छ, के छ, गुनगुनाउनु मन छ भने हामी बाथरुम हो नि हेर्नुहोस्,
सर मलाई त्यसरी गाना चाहिँ गाउन आउँदैन सर है।
तैपनि गुनगुनाइदिनुहोस् न, के जान्छ र हेर्नुहोस्, के जान्छ र,
अब गाना त्यसरी मैले त्यसरी गाइरहेको छैन क्या सर है। अब
तैपनि तपाईँलाई जस्तो आउँछ हेर्नुहोस्। हामी बाथरुम सिङ्गर हो नि, कहिलेकाहीँ म पनि भजन गाए जस्तो गर्छु, कहिलेकाहीँ चुट्का गाए जस्तो गर्छु, कहिलेकाहीँ कविता भने जस्तो गर्छु होइन। मैले जानेर गरेँ त होइन नि, हेर्नुहोस् होइन। हाम्रो नेपालीको बानी छ नि, यसो अरूले गरेपछि गरे जस्तो गरिदिइहाल्ने होइन। के छ भने यसो अलिअलि जाओस्, हेर्नुहोस्, सुनौँ न के छ र, मरेर लानु। ट्याङ्कीजी अगाडि बढ्नुहोस्, हेर्नुहोस्, दिनुहोस् दनादन गीत पनि केही फरक पर्दैन। हेर्नुहोस्,
होइन सर, मलाई गाना सर मैले गाना त्यसरी गाउने गरेको छैन सर है। अब म गानामा चाहिँ अलिकति असमर्थ छु होइन, अब त्यही हो सर है।
केही गाइदिनुहोस् न त। अब तपाईँ आफ्नो त अब एकदमै त्यो प्रष्ट रूपमा आफ्ना भनाइ त राखिहाल्नुहुन्छ, हेर्नुहोस्, निर्धक्क भएर। यो कन्फिडेन्स चाहिँ म एकदम मनपर्छ। हेर्नुहोस्, तपाईँको ज्ञान भने त त्यस्तै हो नि, अब के ज्ञान सबैको कहाँ हुन्छ र सबै कुरो जान्न सकिँदैन हेर्नुहोस्, तैपनि कन्फिडेन्स चाहिँ तपाईँसँग छ कि। ल ट्याङ्कीजी के छ, ठिक छ होइन? साथीहरूको प्रश्न लिउँ अब।
हुन्छ, उहाँहरूको प्रश्न लिउँ सर है।
ल साथीहरू सबै भाषामा ट्याङ्कीजीलाई प्रश्न राख्न सक्नुहुन्छ है, बिचमा केही अप्ठ्यारो भयो भने म रोक्छु। ल अगाडि बढ्नुहोस्, अघि साथ कसले सोध्छु भन्दै हुनुहुन्थ्यो?
ट्याङ्कीजीलाई मेरो प्रश्न होइन कि एउटा सुझाव हो। ट्याङ्कीजी, तपाईँ लेख्दै ठिक हुनुहुन्छ कि बोल्दाखेरि तपाईँले त साह्रै उ गर्छन्, अलिक अलिक कम बोल्नुहोस् ट्याङ्कीजी।
अब मलाई चाहिँ के हो भन्दाखेरि लेख्दाखेरि मैले चाहिँ पहिला अलिकति एक वर्ष अगाडिसम्म म चाहिँ अलिकति हुन्छ नि एकदम सोचेर लेख्ने गर्थेँ होइन।
अब मेरो प्रश्न।
त्यसपछि अलिकति पछि चाहिँ अब स्क्रिप्टहरूको बढी प्रचार गर्न थालेँ होइन। मेरो आफ्नो व्यक्तिगत म प्रश्न भनिदिन्छु होइन, अलिकति अगाडि तपाईँको बेरिस कालमा चाहिँ मैले पुरै एकदम सोचेर होइन, र अहिले चाहिँ
अर्को पनि अर्को एकैछिन ट्याङ्कीजी, एकैछिन एकैछिन, तपाईँलाई अर्को पनि यो सँगसँगै ल जोडिहालेँ ल। तपाईँले त्यो प्रचार गर्नुहुन्छ नि, तपाईँले प्रचार गरेको म हेरिरहेको हुन्छु। त्यो तपाईँले प्रचार गरेपछि त्यो मरै बढ्दैन क्या, त्यही भएर तपाईँ प्रचार पनि गर्नु छोडिदिनुहोस्, तपाईँलाई खेद्छन् हजुर।
त्यो मलाई प्रश्न थाहा छ होइन, त्यो मलाई थाहा छ सर होइन। अब त्यसपछि अहिले म बोलिरहेको छु, किन बोलिरहेको छु भन्दाखेरि चाहिँ मलाई बोल्न अलिकति इन्ट्रेस्ट मतलब हुन्छ नि, अलिकति मजा आयो मतलब हुन्छ नि, बोल्दाखेरि अलिकति रमाइलो फिल भइरहेछ, त्यो हिसाबले चाहिँ म बोलिरहेको हो होइन। जसरी मलाई केही समय अगाडि चाहिँ फेक आइडीबाट होइन स्ट्याटसहरू लेख्दाखेरि चाहिँ मलाई रमाइलो फिल हुन्थ्यो होइन, म चाहिँ आफूले आफूलाई कम्फर्ट फिल गर्थेँ नि। अहिले मलाई मतलब लेखाइमा भन्दाखेरि पनि मलाई यहाँनिर आएर बोल्दाखेरि मैले मेरो आफ्नो कुराहरू होइन, मैले बजारमा यस्तो किसिमको अनुभूतिहरू लिइरहेको छु भनेर होइन, त्यो कुराहरू यहाँहरू समक्ष म राखिराख्दाखेरि चाहिँ मलाई अलिकति रमाइलो फिल भएको भन्ने।
खसेको छ त्यो पनि माइने राख्छ नि। जसरी तपाईँको यो बढ्दै जाने क्रममा 30 लाख किता, 35 लाख किता होइन, 20 लाख किता, 25 लाख कितासम्म निफ्राको कारोबार भएको थियो होइन। त्यसले त्यहाँनिर एउटा हलचल मच्याएको थियो नि त। तपाईँको ब्रोकर नम्बर 55ले 280, 60, 70मै बेचिसकेपछि पनि त्यो 366सम्म गयो। 55 जुन सरी ब्रोकर नम्बर 65ले तपाईँको उसले चाहिँ किनेर मतलब 240 सरी 340सम्म उसले पनि बेचेर आउट भइसकेपछि पनि त्यसको हलचल उछाल भनेको त तपाईँको 366सम्म पुग्यो नि त। भन्नु मतलब त्यो उछाल रहन्छ क्या सर है। भन्नु मतलब तपाईँको अहिले बजार घट्ने जस्तो हो भने पनि एउटा स्विङ आउँछ, एउटा अपट्रेन्ड आउँछ होइन। त्यो माइन्डसेटमा चाहिँ म छु होइन। त्यो हिसाबले चाहिँ बजार घट्ने हो भने पनि एउटा ठुलो क्यान्डलमा एउटा ठुलो हरियो क्यान्डल बनाएर बजार बढ्छ भन्ने मैले देखिरहेको छु सर है।
ट्याङ्कीजी, तपाईँले यो स्टकको कुरा गरिहाल्नुभयो,
यही हो सर है।
ट्याङ्कीजी तपाईँले यो स्टकको कुरा गरिहाल्नुभयो होइन, यो स्टकको सोद्धाखेरि जस्तै तपाईँले 366 40मा स्टकहरू के अरे यो स्टक बेचेर मान्छे फलानु ब्रोकर बाहिरियो पनि भनेर तपाईँले भन्नुभयो, सायद तपाईँले अध्ययन गरेर भन्नुभयो होला। अनि यो स्टकमा त मान्छेले हिजोको दिनमा बजार 2800 3200 3000तिर हुँदै गर्दाखेरि 600 650 700तिर सोसल मिडिया सुनेर टेलिभिजन हेरेर इन्फ्लुएन्स भएर किनेका मान्छेहरूले अहिले पनि स्टिल होल्डमा छन्। त्यो 3-4% डिभिडेन्ड कति खाए, 5-6 रुपियाँ कति वर्षको दिन्छ त्यो चाहिँ खाए होलान् होइन। त्यो होल्ड गरेका बसेका मान्छे पनि छन्। तिनले चाहिँ आजको दिनमा चाहिँ के सोचे होलान् तपाईँले निस्के भन्दै गर्दा, ल तिनले बटममा किनेका निस्के कि टुप्पाका निस्के कि घाटा खाएर निस्के कि नाफा खाएर निस्के, यो तपाईँले के हेर्नु भएको छ यतातिर चाहिँ?
होइन, मैले भन्न खोजेको त्यहाँनिर कतिपय स्क्रिप्टहरूमा हामीले डिस्ट्रिब्युसन देखिसकेपछि पनि होइन, त्यो मतलब कुनै समुद्रमा यदि उल्कापिण्ड खसेको छ भने त्यो उल्कापिण्ड कति गहिराइसम्म खसेको छ, ठुलो छ कि सानो छ, त्यसले त माइने राख्छ होइन। त्यो कति गहिराइसम्म खसेको छ भन्ने किसिमको चाहिँ होइन, त्यसले पनि माइने राख्छ होइन। त्यसको उछाल पनि आउँछ क्या सर होइन। त्यो हिसाबले त्यो एउटा मैले इक्जाम्पल मात्रै दिन खोजेको होइन। अब त्यसको तपाईँको बटम भन्नुहुन्छ भने 180देखि 366सम्म पुगेको हो निफ्रा होइन अस्ति। अब बुलमा त तपाईँको बुलमा फस्नेहरू त उनीहरूले चाहिँ नाफा बुक गर्न पाएका छैनन्, उनीहरू त तपाईँको अहिले पनि नोक्सानीमै छन्। त्यो कुरा मैले त्यो कुरालाई त मैले भनिरहेको छु, स्वीकारेको छु होइन। मैले त्यो भन्न खोजेको मात्रै कि मतलब बजार घट्छ भन्ने बित्तिकै पनि तपाईँको त्यत्तिकै घट्दैन क्या त्यहाँनिर होइन। बजार घट्छ भन्ने बित्तिकै त्यहाँनिर एक किसिमको हलचल, एउटा उछाल चाहिँ आउँछ नै भन्ने किसिमको अपेक्षा चाहिँ मेरो हो होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ बजारलाई चाहिँ अहिलेसम्म चाहिँ पोजिटिभ नै हिसाबले हेरिरहेको छु, देखिरहेको छु है। मैले त्यो माइन्ड साइकोलोजीले चाहिँ म बुझिरहेको छु है सर है।
यो मैले चाहिँ पूर्वतिर प्रश्न गरेँ, तपाईँ पश्चिमतिर जवाफ दिनुभयो। जुन निफ्रा तपाईँले भनिरहनुभयो 340मा ठुला ठुला मान्छे निस्के भनेर, त्यो त 600 650 700तिर थुप्रै मान्छे छन्, 450 400तिर किनेका मान्छे भएको छ, जसले सोसियल मिडिया सुने, टेलिभिजन सुने, अन्तर्वार्ता सुने, हकानिए, छुट्ला रेट छुट्टा भने होइन, त्यसरी किनेका मान्छे चाहिँ निस्के कि निस्केन होला ट्याङ्कीजी तपाईँले गरेको अध्ययनमा चाहिँ?
होइन, यदि उहाँहरूले एभरेज गर्नु भएको छ भने उहाँहरूले पनि यदि होइन माथि किनेर तल पनि एभरेज गर्नुभएका छ भने उहाँहरूले पनि निस्किनु भयो होला। अब त्यसरी पार्टिकुलरली को निस्के को निस्केनन् भनेर भन्न सकिँदैन होइन। केही हदसम्म हामीले चाहिँ ब्रोकरले किनेको बेचेको हिसाबले चाहिँ होइन, अब 55ले कुन हिसाबले बेचेको थियो, 55ले बेचेको पनि एब्जर्ब तपाईँको 65ले एब्जर्ब गरेर त्यसलाई माथिसम्म लग्यो होइन। र 65ले बेचिसकेपछि पनि तपाईँको 2-4 दिन त के हदसम्म एउटा उछालले त त्योभन्दा माथिल्लो उसले बेचेको रेटभन्दा पनि माथिल्लो रेटसम्म त गयो भन्ने किसिमको चाहिँ मैले त्यो विश्लेषण गरेको हो होइन। अब त्यो हिसाबले चाहिँ मैले त्यो कुरा राखेको। अब कसले त्यसरी एक्ज्याक्ट भन्न सकिँदैन सर है।
ट्याङ्कीजी, ट्याङ्कीजी,
अब उनीहरू नोक्सानीमै छन्।
सुन्नु त, यो निफ्राले 10 किताले घर खेत किन्न पुग्छ भन्ने सरलाई चाहिँ तपाईँ के भन्नु?
म त महँगो मूल्यमा 660सम्म किन्ने साथीहरू, 550मा किन्नेहरू, 400मा किन्ने साथीहरूले यदि एभरेज गर्नुभयो भने उहाँहरू निस्केको पनि हुनसक्छ होइन। उहाँहरूले मुनाफा पनि आर्जन गर्नुभएको हुनसक्छ होइन।
अहिले पछिल्लो फ्लोसिट हेर्नुभयो भने निफ्रा चाहिँ के भएको देख्नुहुन्छ ट्याङ्कीजी? तपाईँले हेर्नु भएको छ निफ्राको बारेमा अलिक कुरा तपाईँले निकाले भएर मैले थप प्रश्न गर्न खोजेको, खास गरी पछिल्लो पटक चाहिँ कस्तो भएको थियो तपाईँले अघि भनेको लागि 55 अनि त्यसपछि 65, अहिले पछिल्लो पटक के भएको छ हेर्नु भएको छ ट्याङ्कीजी?
होइन होइन, मैले त्यो त्यसरी मतलब अहिले त्यो एउटा साइडवेजमा छ त्यहाँनिर होइन। अब त्यहाँनिर अहिले अब तपाईँको साइडवेजमा छ त्यो, अझै केही समय त्यही रेन्जमा खेल्छ कि होइन, वा तपाईँको ब्याङ्किङ सेक्टरमा भोलिको दिनमा यदि कुनै पनि किसिमको मुभमेन्टहरू देखिने हो भने फन्डामेन्टल स्टकहरूमा चाहिँ भोलिको दिनमा चाहिँ होइन मतलब मुभमेन्ट देखिने हो भने होइन, जस्तै निफ्रा जस्तै कम्पनी एचआइडिसिएल होइन, त्यसै गरी ब्याङ्कहरूमा यदि भोलिको दिनमा मुभमेन्ट देखिने हो भने त्यसमा पनि मुभमेन्ट आउँछ नै, थप मुभमेन्टहरू आउँछ नै होइन। अब अहिले चाहिँ तपाईँको के हदसम्म चाहिँ एउटा शिथिल भएको त्यो रेन्जमा पुगेर चाहिँ अलिकति केही शिथिल भएको हो कि भन्ने मैले महसुस गरेको छु होइन। त्यही हो सर है।
यो शिथिल चाहिँ किन हुन्छ? कुनै एउटा रेन्जमा पुगिसकेपछि त्यो स्टक शिथिल हुनुपर्ने कारण चाहिँ के हो ट्याङ्कीजी?
अब त्यहाँनिर अब बेच्नेले पनि अब शिथिल भन्दाखेरि अब त्यसलाई कसरी अब शिथिल हुनुपर्ने कारण अब मतलब त्यहाँनिर एउटा सर्टेन मुनाफा आर्जन गरेर मतलब जो व्यक्तिहरूले उचालेका हुन्छन्, जो व्यक्तिहरूले चाहिँ होइन एउटा सर्टेन मतलब मुनाफा आर्जनको लागि एउटा सर्टेन बिन्दुसम्म लाने हिसाबले उनीहरूले किनिरहेका हुन्छन्, उनीहरूले बेचिसकेपछि होइन किन्ने व्यक्तिहरूले अब त्यहाँनिर थप त्यसलाई चाहिँ माथि लाने व्यक्तिहरू नभएसम्म त त्यहाँनिर त्यसलाई त शिथिल नै मान्नु पर्यो नि होइन। त्यसलाई थप अब कसले लाने त होइन, त्यसलाई माथि त्यसलाई चाहिँ होइन ह्यान्डओभर गरेर हुन्छ नि, अब त्यो किसिमको दमखम हुनु पर्यो नि त। जसले बाई गरेका छन् त्यो लेभलमा उनीहरूसँग कि त्यो दमखम हुनु पर्यो माथि गरेर लाने, होइन भने त अर्को मतलब बाई गरेर दम माथि लाने किसिमको चाहिँ दमखम भएको व्यक्ति त्यसमा नआएसम्म त त्यो त होइन साइडवेज बस्ने, त्यही अवस्थामा खेल्ने, त्यही रेन्जमा बस्ने, शिथिल हुने, त्यही त हो नि सर है।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यो निफ्रा चाहिँ कस्तो लाग्छ ट्याङ्कीजी?
निफ्रा तपाईँको सर यो निफ्रा पनि मतलब एउटा फन्डामेन्टली हिसाबले चाहिँ ब्याङ्क र निफ्रामा चाहिँ म चाहिँ ब्याङ्कलाई नै प्रिफर गर्छु होइन। निफ्रा चाहिँ अलिकति भिन्न किसिमको चाहिँ भएको भएर चाहिँ होइन, भिन्न किसिमको मतलब स्क्रिप्ट भएको भएर चाहिँ केही खेलाडीहरूले केही स्मार्ट मनीले चाहिँ त्यसमा चाहिँ आफ्नो लगाव देखाएको हुन सक्ने म आकलन गर्छु होइन। तर मतलब निफ्रा र ब्याङ्कमा चाहिँ म चाहिँ ब्याङ्कलाई नै प्रिफर गर्छु, किनकि निफ्राले दिने जुन लाभांश भन्दाखेरि चाहिँ लाभांश भन्दा पनि ब्याङ्कले दिने लाभांश उसको बुक भ्यालु होइन, उसले जुन अर्निङ गरिरहेको छ नि ब्याङ्कहरूले होइन, त्यो त निफ्राको अर्निङ भन्दा त धेरै राम्रो छ नि त ब्याङ्कहरूको होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ निफ्रा भन्दा पनि ब्याङ्कहरूलाई नै प्रिफर गरिरहेको हुन्छु होइन। भोलिको दिनमा यदि हाम्रो देशमा इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ होइन, त्यस्तो अवस्थामा उसले पनि राम्रो पर्फर्मेन्स गर्न सक्ला। सरकारले त्यो किसिमको नीतिहरू ल्याउने हो भने भोलि किसिमले चाहिँ होइन उसलाई चाहिँ प्राथमिकतामा राख्ने हो भने उसलाई त्यो किसिमको चाहिँ छुट सुविधाहरू, ट्याक्समा छुट सुविधा दिने हो भने, सरकारले सहजीकरण गर्ने हो भने होइन, देश विकास गर्नुपर्छ भनेर चाहिँ निफ्रा जस्तो कम्पनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने हो भने होइन, हुन त नेपाल सरकारको त्यसमा लगानी छ होइन, हाम्रो विशिष्ट व्यक्तिहरूको त्यसमा लगानी रहेको छ, प्रवर्धन रहेको छ होइन। त्यो हिसाबले भोलिको दिनमा त्यस्तो नहोला पनि भन्न सकिन्न होइन। तर अहिलेको समयमा चाहिँ उसले चाहिँ आफ्नो जुन आफ्नो कोर बिजनेस हो नि, कोर बिजनेसमा लगाउनु पर्ने लगाव चाहिँ त्यो लगाइरहेको देखिरहेका छैन होइन। त्यो हिसाबले चाहिँ अहिलेको अवस्थामा निफ्रा भन्दाखेरि पनि कम्पनी भिन्न भएको हिसाबले चाहिँ लगानीकर्ताहरूले इन्ट्रेस्ट देखाउनु त्यो स्वाभाविक हो होइन। तर उसले दिने रिटर्न भन्दाखेरि चाहिँ भन्दा पनि ब्याङ्कहरूले दिने रिटर्न चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो पोइन्ट अफ भ्यूमा होइन। त्यही हो सर है।
ल धन्यवाद ट्याङ्कीजी, एकदमै राम्रो खुसी लाग्यो र धेरै कुराहरू भए आज। साथीहरूले लगभग लगभग 1.5 घन्टा जति यहाँका प्रवचनहरू सुन्नुभयो। यहाँ पनि थाक्नुभयो होला, भोक लाग्यो होला, 9:30 बज्यो, दिनभरि काममा थाकेर आएको मान्छेलाई मैले पनि झाँगल झुङ्गल गर्दै 1.5 घन्टा बिताएँ। हेर्नुहोस्, धेरै साथीहरू सुन्नुभयो। अहिले हामी लगभग लगभग 850 जना जति छौँ। यहाँलाई 850 जनाले प्रत्यक्ष सुन्दाखेरि तपाईँलाई कस्तो लागेको छ ट्याङ्कीजी? त्यो क्लब फेसबुकमा तपाईँले स्ट्याटस लेखेर तपाईँको कमेन्ट आउनु, त्यो बेलाको तपाईँको नम्बर अनुसारको कमेन्ट आउनु र अहिले प्रत्यक्ष तपाईँलाई 850 जनाले प्रत्यक्ष तपाईँको बोली 800 प्लस मान्छेले सुन्नु चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ अहिले आजको दिनमा? सबै सिधा।
मलाई एकदमै प्रफुल्लित, एकदम प्रफुल्लित, एकदम हुन्छ नि गर्वान्वित फिल भइरहेछ होइन। मैले मेरो आफ्नो कुराहरू, मैले मेरो आफ्नो अनुभूतिहरू यस्तो पो हो कि भन्ने किसिमको अनुभूतिहरू मैले तपाईँहरू समक्ष राखेको छु होइन। हुनसक्छ तपाईँहरू मेरो अनुभूति, मैले राखेको विचारहरूमा तपाईँहरू पूर्ण रूपमा सहमत हुनुहुन्छ हुनुहुन्न होइन, तपाईँहरूको पनि आफ्नै किसिमको चाहिँ होइन विचार होला होइन, तपाईँहरूले पनि आफ्नै किसिमको आधारशिला दिएर यो यस्तो हो यस्तो होइन होइन यस्तो चाहिँ हुनसक्छ भन्ने किसिमको तपाईँहरूको पनि आफ्नै किसिमको आकलन होला होइन, त्यो छँदैछ होइन। त्यतिका बावजुद मैले मेरो आफ्नो कुराहरू राख्न पाएँ तपाईँहरू समक्ष होइन। मैले आफूलाई चाहिँ प्रफुल्लित, एकदम गर्वान्वित र म अघि नै भनिहालेँ, मलाई अब स्ट्याटसहरू लेख्ने भन्दाखेरि पनि यहाँनिर साथीहरू समक्ष, आफू जस्तै लगानीकर्ताहरू समक्ष चाहिँ आफ्नो भनाइहरू, आफ्नो विचारहरू राख्दाखेरि चाहिँ रमाइलो पनि फिल हुने भएको भएर चाहिँ होइन, त्यो किसिमले चाहिँ मैले पनि त्यो राखिरहेको हुन्छु सरहरू है। यही नै हो सर है।
ल धन्यवाद ट्याङ्कीजी, अब तपाईँ पनि थाक्नुभयो होला, हाम्रो अतिथि बन्नुभयो आज हट सिटमा लगभग लगभग 1.5 घन्टा। हेर्नुहोस्, चान्चुन होइन, प्रश्न सोध्न सजिलो छ हेर्नुहोस्, उत्तर दिन बडो गाह्रो छ। हुन त प्रश्न बनाउन पनि त्यति सजिलो कहाँ छ र हेर्नुहोस्, त्यो बनाउनेलाई थाहा हुन्छ प्रश्न बनाउन झन् कति गाह्रो हुन्छ भनेर भन्नुहुन्छ साथीहरूले धेरैजनाले। तैपनि मसँग त हजारौँ प्रश्न छन्, हेर्नुहोस्, बनाउनै पर्दैन, बनिहाल्छन् हेर्नुहोस् भन्दै लु ट्याङ्कीसँग सिधा कुरा सकियो। यहाँहरू सबैलाई धन्यवाद, सुनिदिनु भयो, आइदिनु भयो, सबैको जय होस्। अब हामी अर्को प्रसङ्गतिर लाग्छौँ। ट्याङ्कीजीलाई धेरै धेरै धन्यवाद। ट्याङ्कीजी र मेरो कार्यक्रम सकियो, बोल्दैन कोही बोल्दैन, ए बोला न बोल भन्नुपर्छ। अब विके सर सोफामा बस्ने हेर्नुहोस्, अब हामी माथि बसेर कुरा गर्ने।
हो राजु सर हेर्नुहोस्, अब तपाईँले अब ट्याङ्कीजीलाई अब बिदाई गर्नु, मान्छे कोही बोल्दैन हेर्नुहोस्, सोफामा बस्दा कोही बोल्दैनन्।
ए
बोल्छन् बोल्छन्, हेलो।
ट्याङ्कीजीको कुरो सुनेर।
हजुर।
हाँस्ने र रुनी यो जिन्दगीको रित हो, हाँस्ने र रुनी जिन्दगीको रित हो, राम्रोसँग बोले त्यही नै प्रीत हो। होइन कुचुङ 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 गरेर झगडा गर्ने हो भने के हो यो मित, के मित हो? हेर्नुहोस्, कुरो बुझ्नुहोस्। त्यस कारणले मनको कुरा खोल्नुहोस् निर्धक्कसँग, ट्याङ्की जसरी मनको कुरा खोल्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा यस्तै हो, मरेर लानु के छ हेर्नुहोस्।
कुरो के रह्यो? ट्याङ्कीजीको वार्तालाप सकिएको हो त? अब ट्याङ्कीजीको वार्तालाप सकियो।
एकदम बिल्कुल सकियो परिवर्तन, बिल्कुल बिल्कुल सकियो, बिल्कुल।
अब ज्ञान गुणका कुरा पनि गर्नुपर्छ। कति सेयर बजारको बारेमा हक्कानी नि होइन। कुरो के छ भने यो महाभारतमा एउटा बार्बरिक भन्ने पात्र छन्। ती पात्रसँग चाहिँ एउटा त्यस्ता किसिमको बाण हुन्छ कि तिनवटा किसिमको एउटा बाण छ क्या, तिनीसँग हुने बाण चाहिँ त्यसको चाहिँ त्यो एउटा बाणले चाहिँ शत्रुको पहिचान गर्थ्यो, अनि त्यो दोस्रो बाणले चाहिँ तपाईँको चाहिँ शत्रुलाई पहिचान गर्ने पहिलो बाण, दोस्रो बाणले चाहिँ नष्ट गराइदिन्थ्यो, तेस्रो बाणले चाहिँ त्यो शत्रु बाहेक सबलाई सुरक्षित राख्न सक्थ्यो क्या। अब कुरो त्यस्तो थियो त्यो बार्बरिकमा भएको तिनवटा बाणमा चाहिँ। अब ती भने जस्तै अब अहिले हामीले चाहिँ अब अहिले हाम्रो ट्याङ्कीजीको कुरा सुनेर के गर्ने त? उहाँले शत्रु पहिचान गराइदिनु भयो कि बाण हानेर हामीलाई शत्रुलाई घाइते ध्वस्त बनाउनु भयो भन्ने कुरो मात्रै रह्यो।
चुला धेरै नबोल।
नरवा कुञ्ज रूपाय अश्वत्थामा हतो हतो, कुरो त्यही हो।
शत्रुको पहिचान गराइदिनु भयो भने जस्तै उहाँले चाहिँ के हाम्रो के गर्नुभयो होला भनेर चाहिँ म यहाँ
दिनभरि करायो दक्षिणा हरायो जस्तै हो ठिङ ट्याङ्कीको भनाइ।
ज्ञान लिन बसिरहेको छु।
त्यही त, नरवा कुञ्ज रूपाय अश्वत्थामा हतो हतो क्या, कुरो बुझ्नु भएन परिवर्तन सर?
मान्छे हो कि हात्ती हो नै हो, हुन त मर्न चाहिँ अस्वस्थामै मऱ्यो भने जस्तो भयो।
के हो के हो?
कुरो बुझेन ल है। अब नेपोलीजी तपाईँले अब विस्तृत बयान गर्नु, तर ट्याङ्कीजीले चाहिँ बेलालाई धन्यवाद दिउँ जस्तो लाग्ने, आफ्नो स्टकले नै पर्फर्मेन्स दिन्छ भने सुन्दाखेरि।
नभए निदा हुने होला फेरि, नभए निदा हुने होला।
ट्याङ्की त ट्याङ्की खाली ट्याङ्की भयो के बढी कराउने के लिटिल नलेज is harmful for us भने छचल्किने ट्याङ्की भयो के नगरेको।
अनि त्यहाँ परिवर्तन, फेरि ट्याङ्की भन्दा ट्याङ्कीजीको परिवर्तनजी, यो बेलुका बेलुका भएपछि तपाईँ बडो मदहोसमा हुनुहुन्छ, तपाईँ बोल्दा यत्तिकै बोल्नुहुन्छ कि पिएर बोल्नुहुन्छ भन्नुहोस्?
हजुर हजुर, कहाँ बोल्ने, पिएर बोल्ने त कुरै होइन, पिएर त सुन्ने हो, आनन्द लिने हो, कहाँ बोल्ने।
परिवर्तन सर।
हजुर,
ए मसँग त छैन त्यो, म तपाईँलाई सम्झेँ कि।
तर आज चाहिँ होइन, आज चाहिँ के अरे ट्याङ्कीजीले चाहिँ विद्वानहरूको चाहिँ फाँडी हान्ने भन्नुहोस्, विद्वानहरूलाई चाहिँ फाँडी दिनुभयो क्या।
यहाँ सुन्नु न सुन्नु।
सब सोफा बसेर चाहिँ तातो भएर बस्ने रे, आएर कोही नबोल्ने, अनि त्यहाँबाट बोलेको कुरामा पनि हिस्सा र हुस्सा बनाएर चाहिँ मेसेज लेखेर कति हेपेर लेखे है।
अस्ति तपाईँ र एउटा सरको कुरा भएको थियो नि।
त्यो त ती सबै त परिवर्तनजी, ती कुराहरू त मेरा सन्दर्भ सामग्री हुन् नि।
हजुर,
म त्यही भएर त्यो च्याटलाई म साथीहरूको एकदम पोजिटिभ रूपमा लिने के हो भने मसँग हजारौँ प्रश्न किन हुन्छन्, मसँग सन्दर्भ सामग्री रूपमा यस्ता चिजहरू हुन्छन् हेर्नुहोस् होइन, जसले चाहिँ के हुन्छ भने तपाईँसँग हजारौँ प्रश्नहरू उब्जाउन, हरेक उत्तरका पछाडि प्रश्न र यस्ता सन्दर्भ सामग्रीको पछाडि प्रश्न लिनु त बडो मजा आउँछ नि। तपाईँ एकचोटि प्रश्न गरेर हेर्नुहोस् त कति मजा आउँछ।
अनि नेपाली सरको प्रश्न सङ्गालो नै च्याट हो त, अनि च्याटबाट प्रश्न त उब्जिन्छ त नि। मजा हो नि फेरि।
त्यो सन्दर्भ सामग्री त्यो त्यति मात्रै होइन, अरू पनि छ। या मलाई मेसेज पनि आउँछ, मेसेन्जरमा पनि हुन्छ होइन, हाम्रा विभिन्न ग्रुपहरू पनि सबै आउँछ सबै।
म्यासेज पनि आउँछ होला, च्याट हो भने ब्याक फोर्स त क्वेसनको लागि धेरै हुन्छ।
जस्तै अब अघि एकजना सायद उहाँको ब्रोकरको कोही साथी हुनुहुन्थ्यो होला, उहाँको सिस्टम जुन पर्चेस प्राइसभन्दा वाक प्राइसभन्दा तल छ उहाँको त्यो एलटिपी भन्ने कुरो मलाई के थाहा, न के किन्नुभएछ नि थाहा छैन, मलाई के थाहा छैन, मलाई इन्फर्मेसन आयो, मैले सोधेँ, उहाँले होइन त्यत्रो धेरै त होइन, जे घाटा त घाटै छ भनेर उहाँले एकदम इमान्दारिताको साथ भन्नुभयो।
प- पर
यस्ता चिजहरू साथीहरूको सोर्स आउने हो। अब को हो मलाई पठाउने मान्छे चिन्दिनँ, को हो को हो, ल हेर्नुहोस्, फेक आइडी हुन्छ, के के आइडी हुन्छ, ल हेर्नुहोस्, उहाँले पठाउनु भयो, मैले सुनेँ, उहाँलाई सोधेँ, उहाँले उसको प्रश्न यस्तो उत्तर दिनुभयो होइन। मसँग यही छ मेरो प्यार भनेको, जिन्दगी धन भने यही हो हेर्नुहोस्, अरू त कमाइहालिन्छ सेयर बजारबाट हेर्नुहोस्, व्यापार व्यवसायबाट।
त्यहाँबाट प्रश्न उठाउनुहुन्छ भनेरै कमेन्ट हान्ने हो धेरैले।
परिवर्तन सरलाई अस्ति एउटा सरले साह्रै दुःख व्यक्त गर्नुभएको थियो नि जेबिबिएलमा। अनि परिवर्तन सरले अब तपाईँले बेच्नुहोस्, अब बेचेपछि भोलिपल्ट सर्किट लाउँछ भन्नुभएको ठ्याक्कै याद आयो क्या मलाई। अब मसँग त छैन। अस्ति एउटा सर साह्रै दुःख व्यक्त गर्नुभएको थियो नि जेबिबिएल।
हो भन्नुभएको थियो तपाईँले बेचेपछि मैले हिसाब मिलाउनु छ, हिसाब मिलाउनु छ भन्नुहुन्थ्यो।
याद आयो?
खै के गर्नुभयो आज त हान्यो, हिजो बेच्नुभयो कि न? अब त्यो भयो भनेदेखि चाहिँ अब यो हाम्रो आम लगानीकर्ताको यही हो, हुने कुरो नै यति हो। त्यो भएरै छोड।
बेचा छैन सर, बेचा छैन, बाँकी छ अझ जेबिएल।
ए ल ठिक छ, त्यसो भए धन्न सर्किट थोरै बेचेर सर्किट खानुभएछ, खुसी लाग्यो।
त्यो परिवर्तन सर नमस्ते। मैले एउटा कुरा यहाँ भन्न छुटाएको छु कि यो हाम्रो टेलिग्राम ग्रुपलाई सब्सक्राइब नगरेको, फलो नगरेको साथीहरू कोही हुनुहुन्छ भने माथि मैले पिन गरिरहेको छु त्यसको लिङ्क होइन, त्यो हाम्रो टेलिग्राम ग्रुपमा गएर हामीलाई फलो गर्नु पर्यो है त साथीहरू। ल धन्यवाद।
त्यहाँ पनि यसो न्युज स्युज हालिदिनु पर्यो।
मैले हालिराखेको छु। अब त्यहाँ न्युजहरू हाल्ने अरू साथीहरू पनि चाहियो क्या, भोलिन्टियर। अनि त्यहाँ धेरैले आउने खालि स्टकको नाम लिने, बुम बुम मात्रै लेख्ने।
म पनि हालिदिउँला है। न्युज स्युज त म पनि हालिदिउँला ल।
परिवर्तन सर, एउटा कुरा यो तपाईँको व्यक्तिगत कुरा हो होइन, भन्न मिल्छ भने भन्नु होला, नभए पास गर्नु होला, नरिसाउनु होला होइन। यो मेरा त बुढाले रक्सी खाँदैनन् भन्ने एउटा तिजोको गीत छ, तपाईँले कति सुन्नु भएको छ। यो तपाईँको घरमा चाहिँ म्याडमले गाउनु चाहिँ गाउनुहुन्न भनेर भनिदिनु पर्यो।
सुनेको छु, सुने।
हेर्नुहोस्, यो जिज्ञासा आयो यहाँ मलाई, मैले त्यही भएर सोधेको।
होइन, हाँस्दै त गाउनु पाइहाल्यो नि, रुँदै सिरियस भएर पो गाउनु भएन त, वास्तविकता झल्किने गरेर गाउनु भएन नि त, रमाइलोको लागि त गाउनु पाइहाल्यो नि, त्यसमा के आपत्ति छ?
अनि यसैमा चाहिँ अलिकति हामी अलिकति के भन्छ, के अर्थ बुझौँ होइन त, इसारा बुझौँ होइन त कुरो।
एकदम एकदम। सबैको कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्रै हुनेछ भनिदिने नि, ल राख्नु पऱ्यो नि त डिस्क्लेमर।
सही हो, सही हो, ठिक छ। परिवर्तनजी हिजो बडो ट्याक्क एकदम सठिक, नहकानिकन नरिसाइकन एकदमै sir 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 तरिकाले दिइहाल्नुहुन्छ उत्तर। हेर्नुहोस्, ज्यादै मन पर्न थाल्नु भएको छ। त्यो टिकटक चल्यो भनेर धेरै साथीहरूले भन्नुभयो, तर चलेको छैन है अहिलेसम्म, यो ओल्ड लिङ्कमा चाहिँ चलेको छैन। भिपिएन हाल्यो भने मात्रै चल्छ है।
होइन, अब एउटा कुरो के सेयर बजारमा टिकटकले फाइदा नि गर्छ, अनि दुःखी तिर्कीहरूले हैरान बनाउँछन् बाटो छेकेर फेरि। अब जे नि हाल्ने भयो। अहिले त फेसबुकको त त्यो म ग्रुप हुन्थ्यो कि पहिला पहिला ठुल्ठुलो के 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 भन्ने छ नि, यो सेयर बजारसँग सम्बन्धित ग्रुपमा जसले जे पनि लेख्न थाले कि के गर्ने अब?
सही हो, सही हो, सही हो। जसले जे पनि भनिदिनु थाल्यो, ठिक छ, सेवन छ, कारवाही गर्ला, त्यसमा हाम्रो काम होइन त्यो।
होइन होइन, त्यो कारवाही र नकारवाहीको कुरो अलग्गै हो कि अब त्यसैलाई पत्याएर मान्छे चाहिँ किनबेच गर्लान् त डुब्लान् भन्ने पिर क्या, कमाउनेले कमाउन नपाउलान् भनेर चिन्ता मलाई चाहिँ। डुब्न त अब कसले को डुब्छ को डुब्दैन कसरी थाहा हुन्छ र?
हेर्नुहोस्, यो यिनलाई हेरेर किनिया छैन। हेर्नुहोस्, लगानी यतातिर हेरेर, त्यो टिकटकलाई हेरेर, फेसबुकलाई हेरेर, क्लब हाउसलाई हेरेर त्यो किसिमले स्टडी नगरिकन किनिएको छैन। आफ्नो जुन स्टडीले आफूले तपाईँको जुन आफ्नो पोजिसन बनाइएको छ, त्यो पोजिसन त्यही स्टडीले नै दिएको पोजिसनले आफ्नो पोजिसनलाई मिलाउने हो होइन। मेरो आफ्नो एनालाइसिस चाहिँ म कहिल्यै पनि सोसियल मिडिया सुनेर म पहिला किन्थेँ, म चुर्लुम्मै पनि परेको हो, सेयर बजार मै चलाउन सक्छु स्टकहरू भनेर पनि भूत पनि सवार भयो कुनै बेला होइन। तर जब त्यो भूत बिस्तारै उत्रिँदै गयो, झाँक्रीले उतार्दै गए होइन, त्यो उत्रिँदै गएपछि सबै कुरा थाहा हुँदो रहेछ। हेर्नुहोस्, अझै पनि बाँकी छ केही हदसम्म। यो च्यानल छोड्ने चाहिँ भूत अहिलेसम्म आएन, कुन दिन आउँछ अनि विल सरले त प्याट्टै पारेर हिँडिदिन्छु म पनि। अनि त्यसरी आनन्द हुन्छ, टन्टै साफ दुनियाँको गाली खान नपर्ने, के गर्न पनि यहाँ टियाटा गाली कति खाइछु भने मलाई थाहा छैन।
के चाहिँ केमा will सरले चाहिँ छोडे र क्लब हाउस?
will सरले गाली खान खाँदा हिँड्यो। Will सरले गाली खा, धेरै गाली खायो बुढाले, नआत्ती है बुलो बुलो भन्दा will सरलाई गाली गर्ने जमात धेरै भयो, लु तिमीहरू फेक्यो मर भनेर बुढा प्याट्टै पारेर हिँडेछन्, अनइन्स्टलै गरेर हिँडेछन् बुढाले होइन। नेपालमा कोड आउँदैन, झन् गाह्रो छ हेर्नुहोस्।
कहिले कहिले हिँड्नुभयो त्यो राजु दाइ?
आज हाट बजार सिद्धिएपछि बुढाले प्याट्टा पारेर हिँडेछन् हेर्नुहोस्।
ए बिहानतिर त बुढो जस्तो लागेको थियो, त्यही त।
त्यही भएर यो त्यो त अघि हाट बजार सकिएपछि ल अब फेक्यो तिमीहरूको धेरै गाली सहन सकिनँ मैले, बुल बजारमा यसरी मलाई हैरान पार्यौ, लौ जेसुकै मर म तिमीहरूको गाली खान्न भनेर बुढा हिँडेछन् हेर्नुहोस् है। एकजना साथीले अनइन्स्टल गर्नुभयो, अब यो त हो हेर्नुहोस्,
यही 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 कुरा हो र रिजन यही हो कि अरू नै हो कि घाट पर्छ?
उहाँले त्यही लेख्नु भएको छ रिजन, त्यो फेसबुकमा त्यही लेख्नु भएको छ हेर्नुहोस् होइन।
उहाँ त हामीलाई चाहिने मान्छे हो त।
अब हो, अब सब एकजना कोही बोल्यो भने त्यसलाई खेदो खन्छन्, अब मै बोल्यो भने मलाई खेदो खन्छन्, ट्याङ्कीलाई खेदो खन्छन्, त हाम्रो बिएस सरलाई खेदो खन्छन्, लक्ष्मी दाईलाई खेदो खन्छन्, जम्मै प्याट्टा प्याट्टा गएपछि बोल्ने को हेर्नुहोस्। अब विज्ञ सरहरू त माथि आउनुहुन्न हेर्नुहोस्।
ए होइन है, त्यति दुखेसो पोख्न चाहिँ भएन, सबैलाई त्यसो चाहिँ गर्दैन।
ल हेर यहाँ दुनियाँलाई ब्लक गरेको थिएँ ठिकै भएछ भन्ने मान्छे नि भेटिएला हेर्नुहोस्। अब यस्तो हुन्छ यो जे होस् तपाईँ यति कुरा होला साथीहरू के हो भने जेसुकै भए पनि यो घरका मान्छे मरिदिए भने तातो अगेनो ताप्थे भन्ने मान्छे चाहिँ स्वार्थी होइन, त्यो चाहिँ आत्मकेन्द्रित र समाज बिगारा मान्छे हुन्छन् हेर्नुहोस् होइन।
होइन।
कोही कोही च्यानलमा ठुलै मान्छेहरू पनि छन्, नेप्से घट्यो भने त मेरो सेक्टर बढ्दो भन्ने मान्छे पनि थुप्रै छन् हेर्नुहोस्। त्यस्ता बिरलाहरू चाहिँ त्यो घरका मान्छे नभएपछि के हुन्छ स्थिति, यो कुरो ती बिरलाले कहिले बुझ्ने हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि बुझ्नुपर्छ।
तपाईँले बिहान यहाँको दिव्य ज्ञान सुन्नै भएन। तपाईँ बिहान हामीले चाहिँ यहाँ सोनाम बाबुलाई अध्यक्ष घोषणा गर्दा हुने अध्यक्ष भावी अध्यक्षलाई मैले ज्ञान दिएर राखेको छु, ज्ञान दिएको छु।
होइन, तर मलाई चाहिँ केशव सरको कमेन्ट हेर्नु त राजेश सर, त्यो चाहिँ ठिक हो जस्तो लाग्यो है।
होइन राजुजी, मैले त यो नयाँ कुरो सुनेँ नि त, अघि दिउँसो त सँगै
आज त
हेर्नु त, हेर्नु।
थियो हाट बजारमा, मैले त याद गरिनँ यो कुरा, पछि कति बेला यस्तो घटना भयो थाहा भएन।
राजेश सर, हेर्नु न।
होइन ठिक छ, केही छैन। अब त्यो न्युज जे होला, न्युतिर जानभन्दा पनि हामी त्यसले एउटा अर्को विचलन पनि ल्याएको हुनसक्छ नि। मलाई पनि यहाँ आउने गाली म्यासेज दुनियाँ हेऱ्यो भने म पनि ज्याद्रो भइसकेको, 3 वर्षदेखि ज्याद्रो छु, म सुध्रिन भनिरहेको छु। अब फेरि आफ्नै बोलीलाई फेरि गाह्रो। अब त्यो बिहान समाचार नपढ्ने भए म पनि पाटा पारा हिँड्थेँ क्या। अब सुरु गरिहालियो, समाउने अर्को आइदियो भने हुन्थ्यो। हुन त मैले कत्रो काम गरेँ भएर होइन, त्यो एउटा फेरि यत्तिकै बिचाला चढाएको के छोड्नु भनेर पनि हो, त्यो छोड्न पनि सकिँदो रहेनछ, बानी पनि लागिसकेको छ होइन। यसो बिहान बेलुका यसो यसो साथीहरूसँग गफसफ गरौँ के छ र, प्रकाश सरको पारा के ए फुर्सदै छ के छ र गफ गरौँ न एकछिन घाउका निनलाई साथीभाइहरू भोइस त कमसेकम चिनेको छ नि त भन्ने हुन्छ हेर्नुहोस् होइन। छोड्न सकिएको छैन तर बुढाले छोडे यार, राम्रोसँग छोडे, गाली गरे दुनियाँ फेकेले भन्छन् हेर्नुहोस्, गाली नगर्नुहोस् हेर्नुहोस्, हामी तपाईँले
त्यही त दिनभरि हाट बजारमा उहाँसँगै थियो, गफसफ गरिरहेको थियो, थाहा थिएन, पछि कामले म बाहिर निस्किएको थिएँ होइन। अहिले त फेरि यस्तो पो सुन्छु त, मलाई त छक्कै परेँ म त।
त्यही त उहाँले त्यही फेसबुकमा लेख्नु भएछ। अनि मैले मेसेन्जरमा पठाएँ, के उसमा पठाएँ वाट्सएपमा, ए बुढा के गरे भनेको, दाइ मलाई वाक्कै पारिसक्यो, के गाली खानु
त्यसो भने